आजको एपिसोडमा कथाले एकदमै मोड लिन्छ। आरती अब बिस्तारै सुध्रिँदै छिन्। उनको मनमा सन्तान जन्माउने ठुलो चाहना छ र मुकेशले पनि त्यो रहरलाई पुरा गर्न आफूले सकेको सबै गर्ने बाचा गरेका हुन्छन्। घरमा एक प्रकारको नयाँ आशा जन्मिएको बेला शिवको जीवन भने फेरि एउटा आँधीमा फस्छ। एक दिन अचानक तुलसाको फोन आउँछ। फोन आएको सुनेर शिवको अनुहारमा चमक आउँछ। एउटा पुरानो नाता, पुरानो सम्झना। तर यतिकैमा बुवाले फोन उठाउन दिँदैनन्। शिव छटपटाउँछन्। पछि आफैले फोन गर्दा तुलसालाई फोन लागेको थिएन। त्यही क्षणले शिवलाई भित्रसम्म हल्लाइदिन्छ। उनी मनमा नै सोधिरहेका हुन्छन्, किन तुलसाले मलाई फोन गरेको होला? यो तनावले शिवलाई भित्रभित्रै तोड्न थाल्छ। उनी एक्लै कोठामा पस्छन् र तुलसाको फोटो हेर्दै भन्छन्, म तिमीलाई अहिले पनि माया गर्छु, एकदमै गहिरो र एकदमै पीडादायी। तर घरका मानिसहरूले उनका भावनालाई बुझ्दैनन्। शिवलाई आफ्नै घरको मान्छेले पराई झैँ व्यवहार गरिरहेका हुन्छन्। हेपिएको अनुभूति कसैले मूल्य नदिएको, सबैले उनलाई राति नै घरबाट निक्लन बाध्य बनाउँछन्। चन्द्रले भन्छन्, दाइ त रक्सी खान होटलतिर जानुभएको होला। उनीहरूले त्यो थाहा पाउँदैनन् कि शिव भित्रभित्रै कति दुखी भएका थिए। तर यति कुरा सबैलाई थाहा हुन्छ, शिव रातभरि फर्किँदैनन्। भोलिपल्ट घरमा भय फैलिन्छ, चारैतिर खोज्छन्, गाउँ बाटो खोला बगर, तर शिव कतै भेटिँदैनन्। शिव एक्कासी कहाँ हराए? के अब शिव फेला पर्ला त? भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।